21 नजिकिँदै गर्दा तपाईँलाई कतिको चुनाव लागिरहेछ?
देशैभरि चुनाव चाहिँ लागेको छ। चुनावमा उम्मेदवारी दिएका उम्मेदवारहरू घर दैलो र विभिन्न आफ्ना क्रियाकलापहरू गर्दैछन्, तर कोही पनि उम्मेदवार चुनाव हुन्छ भन्नेमा ढुक्क छैनन्। म अहिले त देश दौडामा करिब करिब 15-20 वटा जिल्ला घुमेर आएको हो नि त। राजा ज्ञानेन्द्रको जनकपुरमा जुन त्यो हजारौँ लाखौँ जनताले भव्य स्वागत गरेपछि हामी त्यसपछि पूर्वाञ्चलको प्राय सबै जिल्लाहरू जुन मधेससँग कनेक्सन भएका जिल्ला पुगेर आएका हौँ। त्यहाँ 101 उम्मेदवारहरू पनि भेटेको, स्वयं केपी ओली बालेन शाहको क्षेत्रमा पनि पुगेर आएको हौँ। सबै सशङ्कित छन्, तर देश चुनावमय चाहिँ भएको छ। फेरि
चुनावमय भयो। अनि तपाईँ एकातिर बहिष्कार भन्नुहुन्छ, अर्कोतिर झापा पुगेर स्वागत नेपाललाई भोट माग्नुहुन्छ, हलोमा भोट हाल भन्नुहुन्छ, उता तनहुतिर अभिषेक जोशीलाई हलोमै भोट हाल्नुपर्छ भन्नुहुन्छ। भनेपछि एउटै व्यक्ति डबल चरित्र, मिडिया स्टन्ट, डबल स्ट्यान्ड।
त्यो हरेक उम्मेदवारको अहिले डबल चरित्र देखिन्छ। उनीहरू प्रचार प्रसारमा त्यसरी भिडेकै छैनन् जसरी चुनाव ढुक्क हुन्छ भनेर उम्मेदवारी दिएका छन्, तर कसैलाई पनि विश्वास छैन अहिले यो सरकारले यथास्थितिमा चुनाव गराउन सक्छ भन्ने, चुनाव निकास होइन भन्ने कुरो पनि सबैलाई थाहा छ। अब केपी ओली स्वयं तपाईँले उनले अब विभिन्न प्रकारको अभिव्यक्तिहरू दिन थालिसके होइन, यो सरकारले सुरक्षाको ग्यारेन्टी गर्छ, ब्ला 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 धेरै कुराहरू बाहिर लिएर आइरहेका छन्। अनि म को हो? म त चुनाव हुनु हुँदैन, अहिलेको चुनाव निकास होइन। राजा नारायणी बसिसकेपछि राजाको अध्यक्षतामा भएको चुनाव मात्रै निष्पक्ष हुन्छ नेपालमा। अहिलेको चुनाव खर्चिलो प्रणाली अन्तर्गत हुन्छ र फेरि पनि पुराना सत्ता र शक्तिका हिमायतीहरू चुनाव जितेर आउन सक्छन्। जेनजी आन्दोलनको म्यान्डेट, जुन आन्दोलनको उद्देश्य नेपालमा चुनाव गराउनु थिएन, त्यो माग पुरा नभएसम्म चुनाव गराउनु हुँदैन भन्ने स्पष्ट मान्यता बोकेको मान्छे। तर नेपाली जनताले चाहेको कुरा आजसम्म नेपालको गभर्मेन्टले कहाँ गरेको छ र? गरेको छ त? सुशीला कार्की पनि हेर्नुहोस् त, अब नाम पनि झन्डै हुन्छ नि। अब सुशीला कार्की स्वयं पनि चुनाव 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 भन्दैछ, निकासमा त गएनन् नि उनी पनि।
छोडेर भाग्ने मन्त्रीलाई पनि गाली नगर्नुहोस्, उहाँहरूको गल्ती छैन, बिचराहरू बरु मलाई नै गाली गर्नुहोस् भन्दै हुनुहुन्छ। फेरि पछिल्लो समय
हो ठिकै छ त, तपाईँ आफै रासोमा प्रवेश गरेर भोट माग्नुहोस्। तपाईँको मन्त्रीमण्डलका सदस्यहरू अधिकांश रासोमा प्रवेश गरे, तपाईँ आफै रासोपाबाट प्रभावित हो भनेर भन्दैछन् मान्छेहरू। पुरानो दलका नेताहरू तपाईँबाट सशङ्कित छन् त्यही कुरालाई लिएर कारवाही चाहिँ नगर्ने, अनि चुनावको माध्यमबाट 2/3 लिएर आउनु पर्ने हुन्छ, कुनै पार्टीले त्यो ल्याउन सक्ने कन्डिसनै छैन। अनि त्यो 76 जनाले बलिदानी के को लागि चढाए? तपाईँलाई जब एउटा प्रधानमन्त्री बनाउनलाई उनीहरूको उद्देश्य त्यही थियो त। त्यसकारण म चुनावको पक्षमा छैन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लगाएर जसरी पनि चुनाव गरायो भने के गर्ने त? भाग्ने त हामी।
सेना निस्किसक्यो फिल्डमा, अहिले गस्ती गर्न थालिसक्यो।
सुन्नुहोस् न, बुझेँ मैले। त्यो अवस्थामा के गर्ने भन्दाखेरि त्यो देशभक्त आवाजहरू जसले हरेक देशद्रोही राष्ट्रघाती दलालहरूको, एनजिओका एजेन्टहरूको मुटु काप्ने गरी आफ्नो अभिव्यक्ति दिन सक्छन्, संसदमा आफ्नो प्रस्तुति देखाउन सक्छन्, ज्ञान साई जस्तो, अभिषेक जोशी जस्तो, स्वागत नेपालहरू जस्तो योद्धाहरूले जित्नुपर्छ भन्ने मेरो मान्यता हो। म त्यता मात्रै होइन, म हर्क साम्बाङ राईले त जित्नुपर्छ भने, किन कुनै न कुनै रूपले उनीहरूले धरती बोकेका छन्, माटो बोकेका छन्, केही कुराहरू विवादास्पद होलान्, जातीय चर्को नारा लगाउलान्, धर्म पक्ष र विपक्षको कुराहरू आफ्नो ठाउँमा होलान्, तर उनले आफ्नो कार्यकालभरि एक रुपियाँ भ्रष्टाचार गरेको छैनन्, गर्न दिएनन्। र विदेशी एजेन्ट विरुद्ध सबैभन्दा सशक्त आवाज खुलेर बोले, राष्ट्रिय स्तरको नेता हो नि त त्यो हर्क साम्बाङ राई भन्ने हो। यस्ता मान्छेहरू जित्नुपर्छ भन्ने मेरो भनाइ हो चुनाव भएको खण्डमा। हालैकै तपाईँलाई म यही मञ्चबाट भन्छु, कुनै पनि हालतमा चुनाव हुँदैन, कि त चुनाव सर्छ कि चुनाव स्थगित हुन्छ, किनकि हामी त्यो व्यापक तयारी गर्दैछौँ। दुर्गा प्रसाई तपाईँको आन्दोलनमा होमिसके, वार्ताको नाममा दुर्गा प्रसाईलाई मैले पहिल्यै भनेको थिएँ, दुर्गाको बनाए मुर्गा जस्तो हुन्छ नि, तारिक पे तारिक धाउन लगाइरहेछन् सुशीला कार्कीले।
दुर्गाको के आन्दोलन छ र? जहाँ गयो ती कार्यक्रम हुन पाउँदैन, उनलाई लखेड्छन्, प्रहरीले कार्यक्रमै गर्न दिएका छैन।
राज्य सत्ता आतङ्कित भएको छ, डराएको छ, राज्य सत्ता आतङ्कित भएको छ, डराएको छ दुर्गाजीसँग। उनको टिमले गरेको आन्दोलनलाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न। लानमा मान्छे ती हजारौँ मान्छे किन र के को लागि आए? देश चुनावमय भएको छ, सरकार चुनाव गराउन चाहिरहेको छ, उम्मेदवारहरू र दलहरू चुनावमा होमिएका छन्, तर सडकमा चाहिँ किन मान्छे आए त? यसको मतलब त जनताले चुनाव चाहेका छैनन् नि त।
होइन, हिजो टुलो टुलो हेरिराखे नि गाडीबाट, पाएनन् कार्यक्रम गर्न।
अब हिजो चितवनमा हेर्नुहोस्, सधैँ कमान्डरै आएर भिड्न जानुपर्छ भन्ने छ र? त्यहाँ कार्यकर्ताहरू त भिडे नि त, नेताहरू त भिडे नि त। जबरजस्त घेरै तोडे, सुरक्षा घेरा तोडेर तपाईँको आन्दोलनको आवाजहरू बाहिर लिएर आए। अब पर्सि 24 गते तपाईँको वीरगञ्ज भरिँदैछ, चलु वीरगञ्ज भरु वीरगञ्ज भन्ने नारासहित उनी व्यापक तयारी गर्दैछन्। लानमा हजारौँ सङ्ख्यामा आए, चितवनमा हजारौँ सङ्ख्यामा आए, सरकारलाई घुँडा टेकाउन बाध्य बनाए।
सरकार पनि त पक्राउ गर्न तयारी गर्दैछ।
सुन्नुहोस् न, आगामी फागुन 1 गतेबाट
दुर्गा प्रसाईलाई यहाँ सुन्नुहोस् है, सरकार पनि पक्राउ गर्न तयारी गर्दैछ नि त। अहिले चिया खान बोलाएर प्रहरी परिषदमा तपाईँको तारिक थमायो अरे, 28 गते पनि फेरि बोलाएको छ। मलाई थुन्ने रणनीतिमा आइसक्यो सरकार भनिसक्यो दुर्गा प्रसाईले।
होइन त, उसलाई सरकारलाई, सुशीला कार्कीलाई, नेपाल प्रहरीलाई थाहै छैन क्या यहाँ हजारौँ दुर्गा जन्मिसक्यो भने। तपाईँले मनोज सापकोटा लगायतका हामीलाई सामान्य सोचेको छ यो सरकारले। दुर्गाजीलाई भित्र थुन्ला अनि हामी त जिउँदैछौँ त यहाँ। हालाकि यो मुद्दामा हामीले दुर्गा दाईलाई हामीले प्रभावित पारेर लिएर आएका हो नि त। त्यस कारणले लिड गर्ने नेतृत्वको कमी छैन यहाँ। सुन्नुहोस्, एउटा दुर्गाजीको आवाज बन्द गराएर तपाईँले अर्को हजारौँवटा दुर्गा जन्माउँदै हुनुहुन्छ। त्यस कारणले त्यो दुष्प्रयास पनि नगर्नुहोस्। देशलाई निकास चाहिएको छ क्या, यो निर्वाचन चाहिएको छैन। सुशीलाजी, तपाईँले जबरजस्ती गराइहाल्नु भयो भने पनि त्यो संसद भवनभित्र यस्ता सशक्त देशभक्त योद्धाहरूले जितेर जाँदैछन् नि, जहाँ सिपाहीको रूपमा उनीहरूले काम गर्नेछन् र देशद्रोही राष्ट्रघातीहरूलाई तीबाट जिना हराम गर्नेछन्। त्यो जमाना रहेन अब। अब राजा फालेपछिको 18 वर्षसम्म प्रचण्ड ओली गिर्जाहरूले मोज गरे जस्तो, देउबाहरूले मोज गरे जस्तो, अबका नयाँ शक्तिलाई पनि त्यतिकै लामो समयसम्म मोज गर्न दिनेवाला छैन नेपाली जनताले। र हामी जस्तो देशभक्त योद्धाहरू जिउँदैछौँ यहाँ। म फेरि पनि चेतावनीपूर्ण तरिकाले सचेत गराउन चाहन्छु, यति लामो समय कुर्दैन नेपाली जनताले। त्यसैले 104 वर्षसम्म राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थे, उनीहरूले नफालेको राजा। म फेरि पनि दोहोऱ्याउँछु, बीपी कोइराला जो आजसम्मको सबैभन्दा जनप्रिय नेता, लोकप्रिय नेता नेपालका, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, कवि, साहित्यकार, सबै विद्वान, इन्डियाले, भारतले, अमेरिकाले, विश्वले मानेको नेता, उनले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्ड ओली देउबा तपाईँका गिर्जाहरूले फाले के हो हविगत, वडादेखि लिएर गाउँसम्मको घर जले यिनीहरूका, काठमाडौँदेखि लिएर तराईका जिल्ला र पूर्व पहाडी जिल्लाको घरसम्म जले सबैका घर न घाटका भए, बालुवाटारबाट भाग्नु पर्यो, शीतल निवासबाट भाग्नु पर्यो। यो राजा फालेको कारणले पाप लागेको हो। यो कुरो नयाँ शक्ति जसले मात्र चुनाव चाहेको छ नि अहिले, रासोपा र बालेन, म उनलाई आग्रह गर्न चाहन्छु, बालेनजी, अभिभावक बिना तपाईँको ल्याकत छैन देश चलाउने। तपाईँ त अभिनव मित्र पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ हाम्रो। आज पनि म निर्वाचनमा तपाईँकै पक्षमा छु, तपाईँले जित्नुपर्छ, तपाईँलाई जिताउनुपर्छ भन्ने अभियान छेडेको छु चुनाव भएको खण्डमा। तर राजा बिना तपाईँले कार्यकारी प्रमुख चलाउनै सक्नुहुन्न, राष्ट्रपतिले तपाईँलाई साथ दिँदैन। डिभाइड एन्ड रुल्स अन्तर्गत खेल्छ विदेशी शक्तिहरूले, किन्छ, अनि तपाईँ काम गर्न खोज्नुहुन्छ, राष्ट्रपतिले रोकिदिन्छ। अहिलेसम्म नेपालमा भएको त्यही छ।
जस्तो अब जिन्जी आन्दोलन पश्चात सरकार भागेको स्थितिमा, प्रहरी भागेको स्थितिमा, प्रधानमन्त्री राष्ट्रपति भागेर जेन जोगाएको व्यवस्था अवस्थामा सेनाले कु नगर्नु होइन, अब भ्रष्टाचारीहरूलाई करापज्याप पारेर जेल नहाल्नु, तत्कालीन समयमा 72 सालकै संविधान जोगाउनु, जेनजीको बलबुता या सिटिङमा सुशीला कार्कीको सरकारको बन्नु, यो सरकारले पनि भ्रष्टाचारीहरू नथुनु, जेनजी आन्दोलनका हत्यारा युवा मार्नेहरूलाई पक्राउ नगर्नु र सिंहदरबार, बालुवाटार, संसद भवन जलाउनेलाई पक्राउ नगर्दै गर्दा अब राज्य सरकार अदालतलाई दुईटा वे मात्रै रह्यो नि त, कि संसद पुनर्स्थापना कि चुनावमा जाने होइन र? अब
होइन, सुशीला कार्कीले गद्दारी गरिन्। उनले प्रधानमन्त्री हुनुभन्दा अगाडि संविधान खारेजीको शर्त राख्न सक्नु पर्थ्यो। त्यो शर्त सेनाले राख्न सक्दैन। नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण परिस्थिति मिलाएर बसेको। तपाईँको सुडानमा तपाईँको त्यहाँ हतियार उठाउँदाखेरि शान्ति क्षेत्र घोषणा गराउन नेपाली सेना जानुपर्छ। सुन्नुहोस् है, त्यस्ता दर्जनौँ मुलुकहरूमा गएर आज पनि नेपालले शान्तिको झन्डा फहराएको छ।
नेपाली सेनाले कु गर्न सक्दैन, गर्दैन राजजी। हो, देश बचायो नेपाली सेनाले, देश विखण्डन हुनबाट पटक पटक बचाएको छ। नेपाली सेनाले यसपटक धेरै गौरवशाली कामहरू गरेका छन्। बस नेपाली सेनाले साथ पाउने गरी देशभक्त राष्ट्रवादीहरूको त्यो आन्दोलनपछि जङ्गी अड्डामा प्रतिनिधित्व भएन। यसमा म सबैभन्दा ठुलो फल्ट दुर्गा प्रसाईलाई देख्छु। उनले राष्ट्रवादी योद्धाहरूमा दुर्गा प्रसाईलाई महत्त्व दिएर सेनाले बोलाएकै थियो, तर दुर्गा प्रसाई एक्लै सुटुक्क जानुभयो अनि ल अब म प्रधानमन्त्री हुन्छु भन्ने लाग्यो होला उहाँलाई, तर बाहिर त उनका मान्छेहरू गोदेर पठाए नि त, सुदन गुरुङहरूका मान्छेले त। बाहिर जङ्गी अड्डा बाहिर जसको बाक्लो उपस्थिति भयो त्यहाँ हर्क सामाङ राईको टिम पनि आएको थियो, उनी पनि कमजोर भयो, उनको टिमलाई पनि कुटेर पठाइयो। यदि राजावादी शक्तिहरू, ध्यान दिनुहोस् है यहाँ, यदि राजावादी र राजा चाहने राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू जङ्गी अड्डामा गएर त्यो यो एनजिओ आइएनजिओका एजेन्टहरूलाई रामधुलाई दिएर लखेटेको भए नेपाली सेनाले त्यही गर्थ्यो जुन देशभक्त योद्धाहरूले चाहेको थियो। तर त्यहाँ शक्ति र बाहुल्यता अर्कैको देखियो नि त, एनजिओ आइएनजिओका एजेन्टहरूको देखियो। यसमा म फेरि पनि भन्दैछु, जुन विश्वास लिएर नेपाली सेनाले दुर्गा प्रसाईलाई वार्तामा बोलाएको थियो, दुर्गा प्रसाई चाहिँ एक्लै गए। यो कारणले उनी आज सडकमा बौलाउँदै हिँड्नु परेको छ। यो सामान्य कुरा होइन, उसलाई यो ख्याल लाग्दा हो कि मैले यो सुझाव र सल्लाह दिइरहेको छु। आज पनि यिनी गल्ती गर्दैछन्। जसलाई समातेर जसको सँगको सहकार्य गरेर वार्तामा बस्नुपर्ने हो र अन्य प्रक्रियाबाट आन्दोलनमा होमिनु पर्ने हो, त्यहाँ गइरहेका छैनन्। यिनी हाहुमै छन्। यिनलाई अहिले कसैले महत्त्व दिएको छैन, एउटा सुशीला कार्की बाहेक। त्यतिखेर सबैभन्दा ठुलो गल्ती दुर्गा प्रसाईले गरेका हुन्। र यसमा तपाईँले सेनालाई जुन दोषारोपण गर्ने खालको प्रश्न गर्नुभएको थियो, त्यहाँ चुक्यो सेना।
होइन, सेनालाई दोष लगाएको होइन, सेनाले कु गरेन भन्ने मैले एउटा क्वेसन गरेँ हो।
त्यो कु त गर्दैन नि सेनाले। सेनाले संविधान खारेजीको पक्षमा थियो सेना, किनभने राजा ल्याउनु पर्छ भनेर पहल गरेको भन्ने कुरा त बाहिर आइसक्यो त होइन। स्वयं माधव नेपाल गएर राजालाई भेटेर महाराज राजा बनिदिनु पर्यो भन्ने कुरा त बाहिर आइसक्यो त। सारा वातावरणले नेपालमा राजतन्त्र स्थापना हुने भन्ने सिनारियो त बनिसकेको थियो त। एउटै एनजिओ र आइएनजिओका एजेन्टहरूले खबरदारी गरेपछि पछि हट्ने सवाल त हुँदैन नि त सेना।
होइन, चुनाव अगाडि नै संसद बिउतिँदैन भन्ने आधार चाहिँ के त? ओलीले त सर्वोच्चलाई नै थर्काइसके कि संविधान बित्न पाइन्छ भन्नु पर्यो कि फैसला गरिहाल्नु पर्यो?
ओली अहिले ओह्रालो लागेको मृग हुन्। ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ। ओह्रालो लागेको मृगले हुङ्कार गरेको सुहाउँदैन। आफ्नै क्षेत्रबाट यिनी हतारमा काठमाडौँ आएका छन्। अब चुनावै लड्ने यिनीहरूको मनस्थितिमा छैनन् अहिले। जमानत बस्न गाह्रो हुन्छ। म त तपाईँको झापा क्षेत्र नम्बर 5 पुगेर आएको छु नि, त्यहाँ मैले जति सर्वे गरेँ नि 99% तपाईँको बालेनको समर्थन गरेका छन्। हावाहुरी बतास सबै बालेनको पक्षमा आएको छ। यसरी बढाएर लिएर जान्छ नि झापा क्षेत्र 5 मा बालेनले, चुनाव भएको खण्डमा है। फेरि
बतासे अन्डा बालेन हो, त्यसले चल्ला दिँदैन। अन्डा दुई किसिमको हुन्छ, एउटा चल्ला दिने एउटा नदिने भनिदिइसक्यो नि ओलीले।
कसले? त्यही त ओह्रालो लागेको मृगले भनेर के काम भने। ओलीको कुनै पनि बोलीमा दम देखिन्छ अहिले? सरकारले टेरेको छ। यिनले त एउटा कुरोमा सुशीला कार्कीको गोडा समातेर ढोगे हुन्छ। केपी ओलीले एउटा सवालमा सुशीला कार्कीको गोडा ढोगेर गोडा समाएर ढोगे हुन्छ र त्यो गोडाको पानी खाएर बसे हुन्छ, मलाई जेल हालेनौ ठिक गर्यो भनेर। ढिलो चाँडो ओलीको बास हुने भनेको जेलमा हो। अब कस्तो जेल, काल कोठरी कि सुविधा सम्पन्न, त्यो चाहिँ यिनको व्यवहारमा भर पर्छ होला सायद।
तर ओलीले त बालेनलाई कमजोर ठाने नि होइन र? ठुटे सिङ लिएर सिँगौरी खेल्न आएका छन् कोही कोही भनिदिरहेका छन् बालेनलाई।
मैले फेरि पनि भन्दैछु, तपाईँ त्यता नजानु न,
ठुटे सिङले कसरी जुझ्ने ओलीसँग, कसले बाजी मार्छ?
त्यो त झापामै देखिसक्यो त, झापा 5मै देखियो। म सर्वे गरेर आउँदैछु। अब नटोक्ने कुकुरले भुके जस्तै हो केपी ओली भुक्नु भने। जुन कुकुरले टोक्दैन नि त्यो कुकुर भुक्छ भन्छन् नि,
भुक्ने कुकुरले टोक्दैन।
त्यो भुक्ने कुकुरले टोक्दैन नै हुनु। अहिले केपी ओली त्यही नै हुनु, अरू त्योभन्दा बढी केही पनि यिनीसँग केही पनि छैन भने हिज फिनिस क्या नेपालको पोलिटिक्सबाट। उनी सकिसकेका छन्, उनी फेरि उदाउन सक्दैनन्। महेशजीले होस् वा उसका भरौटेहरूले जतिसुकै हुङ्कार गरे भने पनि त्यो हुङ्कार अब हामी जस्तो देशभक्तहरूको, बालेन जस्तो देशभक्तहरूको कानमा पनि पुग्दैन। बुझ्नुभयो नि? समय कुर्न आग्रह गर्छु, ढिलो चाँडो सुशीलाले जेल नहालेको तिमीलाई देशभक्तहरूले धेरै चाँडो जेल हाल्छ, ढुक्क हुनुहोस्।
भनेपछि देशैभरि घन्टी बज्यो अब, होइन त? रवि बालेनहरूले बहुमत दुई तिहाई ल्याए अब।
देशैभरि अहिले चुनाव भएको खण्डमा बालेनमय भएको छ, रविको त नामै सबै पत्ता साफ भएको छ अहिले। र रवि समर्थकहरू धेरैजना चुनाव हार्दैछन् अनि उनलाई डर भयो, त्यस कारणले बालेनलाई उनले राप्रपा प्रवेश गराउन चाहेनन्, त्यहाँ उनी असफल भए। परिणाम आज बालेन प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दैछ, राप्रपा तपाईँको थ्रेस होल्ड कट्छै कट्दैन भनेर चिन्तित छ।
होइन, लिङ्गदेन र बालेनको सम्बन्ध राम्रो छैन। हिजो एयरपोर्टमा जम्का भेट हुँदै गर्दा हात मात्रै हल्का मिलाए, त्यत्रो बातचित गरेको देखिएन नि, होइन र?
त्यहाँ राजन दाईले लिङ्गदेनले अलिकति एटिच्युड बढी देखाए जस्तो देखिन्छ, बालेन चाहिँ राम्रैसँग इन्टेन्सनली हात मिलाएर अझै कुरा गर्न खोजे जस्तो देखिन्छ, राजेन्द्र चाहिँ यता फर्केर यसरी हात मिलाएर देखिन्छ अनि हाँस्दै हिँडेका छन् कि। त्यो नफलेको रुख चाहिँ ठाडो ठाडो भयो जस्तो कुरा भयो क्या। अहिले बालेनको अगाडि कोही पनि केही पनि छैन। म सबैभन्दा पहिले चाहिँ मेरो राजनीतिक दूरदर्शिता फरक दृष्टिकोणले लिएर हिँड्छु राजजी। अब तपाईँले फेरि भन्नुहोला अहिले सतहमा राजनीतिक प्रतिस्पर्धीको रूपमा राप्रपाका साथीहरूले सबैभन्दा बढी बालेनको विरोध गरेको देख्छु। राजावादी भनाउँदा मुखौटाहरूले सबैभन्दा बढी बालेनको विरोध गरेको देख्छु। सुन्नुहोस्, किन गरिरहेछन् मलाई थाहा छैन।
तर फ्याट बालेनले पनि त धर्मनिरपेक्षता, यही गणतन्त्र, सङ्घीयता, यही कार्यकारी व्यवस्था सर्लक्कै स्वीकार दिए त्यही त होला नि।
सुन्नुहोस् न त, तपाईँले राजावादी बनाउन चाहनु भएन नि त, तपाईँ सङ्कुचित हुनुभयो नि त। राजा सबैको साझा होइन त। तपाईँले त
तर कोही बनाएर राजावादी बन्छ र भन्छन् नि त, फेरि राजाले त राजावादी नै नबन्नु भन्ने छ।
बन्दैन भने तैँले किन राजनीति गरेको? राजनीतिबाट राजीनामा दे। तैँले सबैलाई देश 3 करोड नेपाली जनतालाई राजावादी बनाउन सक्दैनस् भने तैँले राजनीति किन गरेको? राजा सबैको साझा भन्ने थाहा छैन तपाईँले? अहिले यो देशमा राजापछि नेपाली जनता सबैभन्दा बढी कसैको समर्थक छन् भने कसको छन्?
बालेनको छन्।
अनि तपाईँ आज राजावादी भएर राप्रपा भएर एकहोरो बालेनलाई गाली गर्नुभयो भने बालेन समर्थक राजा समर्थक बन्छन् कि विरोधी बन्छन्? जवाफ दिनुहोस् न। विरोधी बन्छन्। अर्थात् तपाईँले बालेनलाई गाली गरेर नेपालमा राजा समर्थक घटाउँदै हुनुहुन्छ, किनकि अधिकांश बालेन समर्थकहरू राजावादी छन्। आज तपाईँ राप्रपाका साथीहरू र केही राजावादी साथीहरू एकहोरो बालेनलाई गाली गर्नुको मतलब बालेन समर्थकलाई त राजा विरोधी बनाउँदै हुनुहुन्छ नि त। हो, यो ठाउँमा राप्रपाका नेता कार्यकर्ताहरू चुकेका छन्। केही कट्टर तपाईँ हार्डको राजावादी भनाउँदाहरू, फिल्डमा नखटिने, फेसबुकमा मात्रै लेख्नेहरूले यो राजा विरोधी गतिविधि गर्दैछन्। यहाँ चाणक्य नीति अनुरूप गएनन्। हामीले बालेनलाई भोट माग्न जाने ठाउँमा राजा चाहिन्छ भन्न लाउनु भनेर दबाब दिएका छौँ र आज हरेक जनताले राजा बालेन शाह भोट माग्न गएको ठाउँ बालेनलाई राजा ल्याउने कि नल्याउने, तपाईँको घन्टी चर्चको हो कि मन्दिरको हो भनेर प्रश्न गर्न थालेका छन्। यो हुइम त हामीले लिएर आयौँ नि त, हामीले काम गरिरहेको छौँ। कुन कुन साइकोलोजीबाट चाहिँ देशका सबैभन्दा पपुलर नेताहरूलाई राजा समर्थक बनाउन सकिन्छ, त्यो लेभलको दबाब दिउँ न। तपाईँ घरमा सुतेर बस्ने अनि फेसबुकमा गाली गरेर तपाईँले बालेनभन्दा माथि तपाईँ पुग्न सक्नुहुन्छ? तपाईँको ती गालीले त उसलाई त रौँ पनि हल्लिनेवाला छैन।
बालेन त राफताफ छ नि, पूर्वदेखि पश्चिम भ्याएर फेरि आफू निर्वाचन क्षेत्र झरिसके।
सुन्नुहोस् न, ती गाली गर्नेहरूको अधिकांश उनीहरूले गाली खाइरहेछन् र यिनीहरूको कारणले राजा समर्थक घट्दैछ क्या। विडम्बना यहाँ छ। हो, यो नीतिमा चाहिँ मनोज सापकोटा अहिले एक्लै लडाइँ लडिरहेको छ र अहिले बुझ्ने साथीहरू मसँग हजारौँ सङ्ख्यामा जोडिन थाल्नु भएको छ। सत्य कुरो हो कि होइन? हामीले प्रचण्ड ओली देउवालाई पनि गएर तिमीहरू राजावादी बन है भन्न सक्नुपर्छ। राजाको एकजना विरोधी रहनै दिनु हुँदैन। दुईटा नीति लिनुपर्ने हुनसक्छ। एउटा कि त विरोधी सकाउने नीति लिनुपर्छ, कि त विरोधीलाई आफ्नो पक्षमा ल्याउने नीति लिनुपर्छ। अब आफ्नो पक्षमा ल्याउने नीति भनेको त गाली गर्नु त होइन नि त। देश, अवस्था, परिस्थिति, भूगोल र इतिहास बुझाएर why need king, किन चाहिँ 104 वर्षसम्म राणाले आफै राजा हुने कन्डिसनमा पनि राजा राखिराख्यो? किन बिपीले अँगाले, किन मदन भण्डारीले राजा अँगाले? खबरदार है, तिमीले राजा अँगालेन भने तिमीलाई पनि नेपाली जनताले मार्नेछन्। हरेक तर्फबाट हामीले उनीहरूलाई सम्झाएर ती पात्रहरू जो नेपालमा सर्वाधिक लोकप्रिय छन् उनीहरूलाई राजा बनाउने कोसिस गर्ने कि तथा नाम गाली गरेर उनका समर्थकलाई राजा विरोधी बनाउने?
त्यसो हो भने जुन राजा समर्थकहरूले बालेनको विरोध गर्नु भनेको बालेनभन्दा ओली, देउबा, प्रचण्ड नै राम्रा हुन् भन्न खोजेको हो त्यसो भए?
त्यो देखिएन त। अनि यो सवालमा त अनि राजावादी समर्थक त घट्दै गयो नि त। अनि यी अज्ञानीहरूको कारण, यी लाल बुझक्कडहरूको कारण राजावादी समर्थक घट्दैछन् भने राजा विरोधी त को भयो त? तपाईँको पार्टीमा ल्याउनै नसक्ने, ल्याउने पहलै नगर्ने। अब लिने ढिपी के को लागि लाजमा चिठी काटो, चिठी काटो, चिठी काटो, चिठी काटो त एकचोटि काटो, भोलिपल्टदेखि त माफी मागेर फेरि तगेदा गर्न त पठाएन त, पैसै तिर्नु भएन राजाले। योभन्दा अघिल्लो घटनाहरूमा जति ठाउँ चिठी काट्न पठायो त्यहाँ घोडा टेकाएर पैसा तिराएको छ बालेनले। तर राजाको सवालमा एकचोटि चिठी काट्यो, त्यसमा उसले गल्ती फिल गर्यो, फेरि दोहोऱ्याएर आफ्नो मानवहरूको टिमै पठाएन त,
त्यो जुन आन्दोलन समितिले सहयोग उठाएको पैसा पनि नलिएर त्यो तत्कालीन घाइते रेबिका थापालाई 8 लाख बुझाएको छ।
अनि त्यो गर्यो।
हो हो,
अनि यसको मतलब त उसले गिल्टी फिल गरिसक्यो। मसँग उसले दुइटै कुरामा आजसम्म बालेनले गिल्टी फिल गरेछ। एउटा चिठी पठाएको भन्ने कुरामा उसलाई आरोप लाग्यो, हालाकि त्यो बेलामा ऊ उपत्यकामै छैन बालेन शाह,
ऊ त फ्रान्समा छन् के अरे।
त्यो चिठी काट्ने बेलामा बालेन शाह उपत्यकामा छैन भने यस्ता यस्ता साना कुरा, त्यो पनि घरमा सुत्नेहरूले, जनतामा जमानत बचाउन नसक्नेहरूले, अस्तित्व नभएका दुई कौडीकाहरूले विरोध गरेर तपाईँको राजा विरोधी बढाएको बढाइछन् क्या। हामी 50औंवटा जिल्लामा गएर जनताको घर घर गएर जनतालाई राजा विरोधी बनाइरहेको छौँ। यिनीहरू फेसबुकमा लेखेर जनतालाई राजा विरोधी बनाइरहेछन्। अनि उनीहरूले आफूलाई सबैभन्दा ठुलो राजावादी मान्छन्। हेर्नुहोस्,
होइन, अघि भन्दै हुनुहुन्थ्यो स्वर्णिम वाग्लेले चुनाव हार्छन् भन्दै गर्दा स्वर्णिम वाग्लेले चुनाव हार्ने र अभिषेक जोशीले चुनाव जित्ने तनहुँ क्षेत्र नम्बर 1 को आधार चाहिँ के हो?
त्यहाँ कम्पिटिसन भनेको काङ्ग्रेस र अभिषेक जोशी बिच हुन्छ। स्वर्णिम वाग्ले जमानत बचाउनलाई दौडधुप गरिरहेछन्। यस्ता खालका विदेशी दलालहरू, एमसिसीका दलालहरू, अनि तपाईँका क्रिस्चियन इसाई पास्टरका दलालहरू, यिनीहरूलाई नेपाली जनताले यसपटक धुलो चटाउनेछन्। हेर्दै गर्नुहोस्, यो अपराधी जो नेपाल विरुद्ध षड्यन्त्र गर्न विदेशबाट खटिएर आएको छ, यसको हार निश्चित छ। अभिषेक जोशीलाई म अग्रिम शुभकामना दिन्छु। अभिषेकजी चिन्ता नगर्नुहोस्, तपाईँलाई जिताउन एक हप्ता क्याम्पेनिङ लिएर हामी आउँदैछौँ।
तर स्वर्णिम वाग्ले भन्दैछन् मैले राजावादी शक्ति हिन्दू धर्मवादीलाई रासोपामा इन्ट्री छैन भनेकै होइन, त्यो प्रमाण देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भन्न थाले, मन्दिर ढोग्न थालिसके गएर।
त्यसो भए यो प्रमाण हेर है एमसिसीका दलाल, यो प्रमाण हेर एमसिसीका दलाल, तिमीले यो भनेका छौ कि छैनौ? हेर सुन। अनि तिम्रा दलाल, तिम्रा कुरा नेपाली जनताले पत्याइदिन्छन्। हामी त होल प्रमाण लिएर बसेको छौँ, भिडियो प्रमाण। दलाल, आज चुनाव आउँदाखेरि तँलाई यो कुरो याद आयो? अर्थमन्त्री त के चपरासी पनि बन्न दिँदैन हामी। हेर्दै गरौँ न, हामी पनि त यहीँ छौँ नि। विद्वानको नाममा नेपालमा सेना हटाएर देश अर्कालाई सुम्पिने षड्यन्त्र गर्ने देशद्रोही तँलाई नेपाली जनताले जिताउँछन्। हामी यहीँ छौँ, जिउँदैछौँ। त्यहाँ कम्पिटिसन नेपाली काङ्ग्रेस र अभिषेक जोशी बिच हुन्छ। अभिषेक जोशीले थोरै बहुत मत ल्याएर चुनाव जित्छन् र यस्ता देशभक्त धर्म पक्षका मान्छेहरू जसले वैदिक सनातन हिन्दू अधिराज्यलाई स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, यस्ता पात्रलाई नेपाली जनताले जिताएर संसद पठाउनुपर्छ, अभिषेक जोशीजी जस्तोलाई।
तर गाईगुई हल्ला छ, अब रासोपाकोबाट बालेन प्रधानमन्त्री, रवि गृहमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, यता बाबुराम भट्टराई राष्ट्रपति बन्ने चर्चा छ।
ए त्यो भयो भने अब म के छ भने स्याललाई काल आएपछि सर पस्छ अरे, स्याललाई काल आएपछि सर पस्छ, ध्यान दिनुहोस् है यहाँ। अर्थात् बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने खेलमा लाग्यो भने स्यालको बाटोमा बालेन पनि हिँडेको ठहरिन्छ। यो म सुझाव दिन्छु। बालेनजी, नेपाली जनताले एकैजनालाई जिन्दगीभर हाई हाई गरेका छैनन्। तपाईँको अहिले समय आएको छ, तपाईँले देशको पक्षमा निर्णय गर्नुपर्छ। तपाईँ खुरुक्कसँग राजावादी मुद्दामा फर्किनुपर्छ र सिङ्गो रासोपा अहिले तपाईँको कब्जामा भएको छ। रासोपालाई राजा ल्याउने पार्टी बनाउनुपर्छ तपाईँले, अन्यथा मैले झलझल्ती देखिरहेको छु तपाईँ बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने खेलमा लाग्नुभएको छ भने प्रचण्ड ओली देउबाहरूको हविगत तपाईँको हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, अब राज संस्था चाहिँ कुन बाटोबाट फिर्काउने? जुन अब त्यो शिरपेच राजदण्ड राजालाई कहिले दिने, कुन बाटोबाट दिने भन्न थालिसके मान्छेहरू।
राजा राजनीतिक प्रक्रियाबाट राजतन्त्रात्मक चलन अनुसार वैदिक सनातन पद्धति अनुसार राजगद्दीमा बस्नुहुन्छ। त्यसको जग बसाल्ने काम नेपाली जनताले गर्छन्। नेपाली जनताले गर्ने आन्दोलनको आधीभेरीले त्यो वातावरण सिर्जना गर्छ। हामी दुर्गाजीले फागुन 1 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन भनेका छन्। उनलाई म एउटा सुझाव दिन चाहन्छु। 3 गते शिवरात्रि छ। 1 गतेको आन्दोलनले तपाईँले शिवरात्रि विरुद्ध आन्दोलन गरे जस्तो देखिन्छ। त्यसकारणले त्यो आन्दोलनलाई 4 गतेदेखि गर्नुहोस्। हामी सबैको साथ सहयोग मिल्नेछ। होइन भने हामी 4 गतेदेखि वा 8 गतेदेखि हाम्रो आन्दोलन अगाडि बढ्दैछ भन्ने कुरो हामी यहीँबाट सूचना जारी गर्न चाहन्छौँ। नेपाली जनताले अहिले निकास खोजेका हुन्, चुनाव खोजेका होइनन्। चुनाव यो देशलाई बचाउने बनाउने निकास होइन। चुनाव त 84 पनि हुन सक्थ्यो र आन्दोलनपछि पनि तपाईँको 2 वर्षपछि चुनाव गर्न पनि सकिन्छ। त्यो भएपछि 84मै हुने हो चुनाव, होइन? यो आन्दोलनको उपलब्धिलाई जेनजी पनि नरिसाउने गरी आज केही जेनजीहरू एनजिओ आइएनजिओका एजेन्ट भनौँ त जेनजीहरू चुनावमा होमिएका छन् भने जो असली जेनजी थिए, जसले चिठी काटे, जो तपाईँका मुद्दासहित अगाडि आएका छन्, उनीहरू माइती घरमा धरना बसिरहेका छन्, हेर्नुहोस्, रोई कराई गरिरहेका छन्। हो, यी सारा सेनारियोले चुनाव निकास होइन भन्ने कुरो यो निश्चित हो। फेरि डबल स्ट्यान्डर्ड जस्तो देखिन्छ क्या, सबैले डबल स्ट्यान्डर्ड गेम खेलिरहेछन् अहिले। चुनाव भइहाल्यो भने मैदानमा गएर चुनाव मार्फतै आफ्ना एजेन्डा स्थापित गराउने, चुनाव हुनै नदिने, यी दुइटै प्रक्रियामा सबै हिँडेछन्। अहिले चुनाव नचाहने त मैले भने रासोपा बाहेक सबै शक्तिहरूले चुनाव चाहिरहेका छैनन्। रासोपा र बालेन प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा खेमा, एउटा पार्टी छ, त्यसले मात्र देशमा चुनाव चाहेको छ। किनभने वास्तवमा यही होइन र कुनै यस्तो राजनीतिक परिवर्तन भएन, होइन, त्यो सेनारियो परिवर्तन भएन वा उनीहरूले गल्ती गरेको केही पर्दाफासहरू बाहिर आएनन् भने देशमा 150 सिटभन्दा बढी सजिलै बालेनले जित्ने सम्भावना प्रबल छ, भन्दा बढी सबै गरेर।
150 सिट जित्छन् बालेनले।
म त रिसर्च गर्ने मान्छे हो भने मैले चुनावी सर्वे गरेर आएको छु भर्खरै। तपाईँको स्वागत नेपालजी जस्तोलाई सम्म शङ्का लाग्न थालेको छ, हालाकि उनको जित निश्चित छ। राजेन्द्र लिङ्गदेन दाई उनकै तपाईँको सशङ्कित छन्। अब झापा 3मा, झापामा चाहिँ लगभग 3वटा क्षेत्र राप्रपाले जित्ने सम्भावना सबैभन्दा प्रबल छ, 2, 3 र 4। अब 5मा त केपीओलीले लगिहाले, अब सरी 5मा त बालेनले लगिहाल्यो, 1मा हो। पाँचवटै क्षेत्रमा कम्पिटिसन फेरि रासोपासँग छ क्या सबैको। सुनसरी त्यही छ, मोरङ त्यही छ, तपाईँको सिरा 4वटै क्षेत्र लाने भनेका छन्, मैले सर्वे गरेको छु। धनुषा त्यही छ, सारा तपाईँको 32वटा सिटमा 2 नम्बरमा तपाईँको 25 सिट रासोपाले जित्छ भनिरहेछन्। काठमाडौँमा उपत्यकामा 15वटा सिटमा 10वटा भन्दा बढी रासोपाले जित्छ भन्दैछन्। अनि यो हेर्दाखेरि 50 देखि 60 लाख समानुपातिकमा रासोपाको मत आउँछ भन्दैछन्। अनि यो सबै हेर्दाखेरि त 150 सिट आएन त भने। यो कन्डिसनमा बालेनले जिम्मेवारीपूर्ण तरिकाले, तपाईँ कट्टर राजावादी हो बालेनजी, अब यो सङ्घीयता तपाईँले कुन शक्तिको प्रभावमा होस् वा तराईका जनताको मनसाय बुझ्न होस्, तपाईँले जुन बलियो बनबैका हे भन्नुभएको छ नि, 14 अञ्चल र 5 विकास क्षेत्रलाई बलियो बनाउने अभ्यासमा लाग्नुहोस्। त्यो पनि सङ्घीयता नै थियो र असलै सङ्घीयता थियो, जसले तराई पहाड हिमाल सबै समेटेको थियो, सबै अञ्चलले, सबै क्षेत्रले, 5 विकास क्षेत्रले, त्यो पनि एउटा सङ्घीयता नै थियो होइन। यो यसलाई यसरी लिएर हिँडेको राम्रो होइन भने त फेरि पनि भन्दैछु, हामी सडकको योद्धा हौँ, हामी सडककै तयारी गर्दैछौँ र हाम्रो खटाइ रापताप त मैले भन्नै पर्दैन, तपाईँहरू सबैले देख्नुभएकै छ। नेपाल आमाको छोरा हौँ, सच्चा देशभक्तको सपुत हौँ, जिन्दगीमा कहिले पनि निराशा हरेस खाने स्वभावै छैन। धेरै पटक धेरैले राजनीतिक सौदाबाजी गरिसके, धोका दिइसके होइन, त्यसको बावजुद पनि तिनीहरूलाई गुण लगाएरै मार्ने स्वभाव भएको मान्छे हो मनोज सापकोटा। हामी मैदानमा छौँ र सडक आन्दोलनै गरेर यो व्यवस्था त जसरी पनि फाल्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।